देशको लागि जो मर्छन् तिनको बाँकी निशाना के हो? कि शहीदहरू के चिताउँछ ठगेंगे हमारा चेले भनेर शहीदको नाममा ठग्ने चेलाहरू पनि निस्केका छन्। त्यसलाई यही पनि होला सायद। अब नेपाली कांग्रेस बिपी भनेर खोलेर अनि नेपाली कांग्रेसको दिइयो। बीपीकै नाम सबभन्दा हामी बीपीवादी हौँ, बीपीको विचारलाई हामीले चाहिँ सम्प्रेषण गर्छौँ भनेर अनि रुखको अहिले सबभन्दा पहिलो लोकतन्त्रका अनुयायीले, सबभन्दा पहिलो कङ्ग्रेसका अनुयायीले यो कुरा बुझ्नु जरुरी छ। नेपाली कांग्रेस एउटा सत्ता प्राप्त गर्नको लागि खोलिएको एउटा पसल मात्र होइन। नेपाली कांग्रेस एउटा ठुलो मिसन लिएर यो मुलुकमा विपी कोइराला, सुवर्ण शमशेर, गणेश पान, कृष्णप्रसादहरूले स्थापना गरेको एउटा अत्यन्त ठुलो भविष्य, अत्यन्त सुदूर भविष्यसम्म यो मुलुकलाई चाहिँ सही बाटोमा लैजानु भनेर स्थापना गरेको संस्था हो। यो संस्था नेपालमा लोकतन्त्रको पर्याय नै जस्तो भएर बसेको छ र यो संस्थाले नेपालमा लोकतन्त्र विरोधी सबै शक्तिहरूसँग सँगै सामना गर्दै आएको छ। असाध्यै ठुला आक्रमणहरूबाट विचलित नभएर धेरै सुन्दाखेरिमा पनि मलाई त्यो लाग्यो, यो काङ्ग्रेसमा विचारको खडेरी, अब यो काङ्ग्रेस चाहिँ बीपीबाट, बीपी विचारबाट पलायन, यो जम्मै कुराहरू आइरहेका छन्, होटेल होटेलमा कुरा भइरहेका छन्। अब वास्तवमा एउटा कुराबाट म सुरु गर्छु। बीपीलाई म जेलमा बस्दा, म विद्यार्थी आन्दोलनमा बस्दा, आन्दोलनमा लडिरहँदा हरेक मेरो जीवन बाल्यकालदेखि नै मैले एउटा कुराको सामना गरेँ। ए तिम्रो बीपी भनेको त अराष्ट्रिय तत्त्व हो, ल्यान्डु दोर्जे हो, यस्तो यस्तो आरोप पनि मैले सामना गरेँ। आज देश जोगिएको छ। राष्ट्रियता भनेको त्यही हो कि होइन? नेपालको राष्ट्रता राष्ट्रियता, बीपीले भनेको राष्ट्रियता, राष्ट्रलाई एकताबद्ध गराउनु, हिमाल पहाड तराई मधेसलाई एक बनाउनु, यो राष्ट्रियता हो कि होइन बीपीले भनेको? अब लोकतन्त्र यो हो कि होइन? समावेशिताको कुरा बीपीले संसदीय प्रजातन्त्र भन्नुहुन्थ्यो। कम्युनिस्टसँग हामीलाई 6-6 वर्षसम्म लड्नु पर्यो अहोरात्र यो संसदीय प्रणालीको लागि, स्वतन्त्र न्यायालयको लागि, अब यहाँ चाहिँ व्यक्तिगत स्वतन्त्रताको लागि, सम्पत्तिको अधिकारको लागि, मौलिक अधिकारहरूको लागि हामीले चाहिँ त्यत्रो वर्षसम्म संविधान सभामा लडाइँ गरेर प्रचण्डहरूसँग एक एक अक्षर अक्षरमा संविधानको शब्द शब्दमा लडाइँ गरेर हामीले यो संविधान जारी गरेका छौँ। जुन संविधानमा आज संसदीय लोकतान्त्रिक प्रणाली यो देशको प्रणाली भनेर लेखिएको छ। यो संसदीय प्रणालीलाई खसीको डल्लो देखाएर कुकुरको मासु बेच्ने भन्ने कम्युनिस्टहरू आज देशमा सही गर्न आएका छन्। यो हामीले बीपीको सपना साकार पारेका हो कि होइन? हामीले चाहिँ यो संसदीय प्रणालीमा कम्युनिस्टलाई, रोयलिस्टलाई, दुवैथरीलाई राजावादी भन्थे, पुरातनपन्थीहरू भन्थे कि चाहिँ यो चाहिँ अराष्ट्रिय व्यवस्था संसदीय प्रणाली भनेको। यहाँ हिजोका बन्डहरू भन्थे अराष्ट्रिय व्यवस्था संसदीय व्यवस्था भनेको। आज तिनले पनि यसमा सही गरेका छन् र यो चाहिँ सामन्ती शोषकहरूको व्यवस्था भनेर कम्युनिस्टले भन्थे, तिनले पनि यसमा सही गरेका छन्। संसदीय प्रणालीलाई आज प्रचण्डदेखि लिएर कमल थापासम्मले हस्ताक्षर गरेका छन्। त्यो हस्ताक्षर कसले गरायो? हामीले गरायौँ। के यो बीपीको विचारमा? र त्यस कारणले हामीले बीपीको विचारलाई, बीपीले समाजवाद भन्नुभयो, समाजवादको पनि हामीले परिभाषा गरेका छौँ। समाजवादको के हो समाजवाद? उहाँले भन्नुहुन्थ्यो कि गाउँका दुर्गा कुना काप्चामा रहेका मानिसहरूले न्याय पाउनु। हामीले के भन्यौँ? सुरुवात हामीले चाहिँ 48 सालको सरकार बनाउने बित्तिकै हामीले ग्रामीण स्वावलम्बन भनेर हामीले सुरु गऱ्यौँ। गाउँ गाउँमा जनतालाई चाहिँ अब अधिकार दिलाउनु पर्यो। अब यति विकट छ देश।
स्वास्थ्य, संचार पुर्याउनु पर्यो भनेर हामीले अभियान सुरु गऱ्यौँ। भलै चाहिँ त्यो अभियानलाई शब्दमा जसरी कम्युनिस्टले आफ्नो गाउँमा फेरि गीत गाए, हाम्रो काङ्ग्रेसीहरूको त्यो बानी छैन। त्यो शब्दलाई चाहिँ हामीले जसरी चाहिँ प्रचार गर्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ अथवा गर्न दिएन, के के भयो। तर हामीले गाउँमा अधिकार ल्याउने कुराको सुरुवात चाहिँ हामीले गरेकै हो, जसले गर्दाखेरिमा आज यस्ता अन्कन्टार गाउँ घरहरू आज गोटे बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य सारा गाउँ गाउँमा पुगेको छ। र यो गाउँको आर्थिक स्थिति सुध्रेको छ, देशको इकोनोमिक स्ट्यान्डर्ड बढेको छ, नेपाली जनताको आयु बढेको छ, 56 वर्षबाट 71 वर्ष सरसर्ती आयु पुगेको छ। र कम्युनिस्टले चाहिँ 500 रुपियाँ 100 रुपियाँ दिएको कुरा ठुलो प्रचार गर्छन्। हामीले 20 वर्ष आयु बढाएको कुरा हामी भन्न नसक्ने। हामीले बुढाबुढीको आयु त 20 वर्ष बढायो, ती बुढाबुढी 20 वर्ष आयु बढी बाँच्न चाहन्छन् कि 100 रुपियाँ लिएर मर्न चाहन्छन्? यो कुरा त हामीले भन्न सक्नु पऱ्यो नि। तपाईँले पनि 100, 500, 1000 रुपियाँ चाहिँ बुझेर तपाईँ अहिले मर्न चाहनुहुन्छ कि त्यसलाई छोडेर तपाईँ 20 वर्ष बढी बाँच्न चाहनुहुन्छ भने बुढाबुढीलाई सोध्न नसक्ने काङ्ग्रेस, यस्तो विमुख काङ्ग्रेस हो नि। त्यसो भए कुरा हो। तर के बीपीलाई नबुझाए मान्छेले यो कुरा भन्न सक्छ? त्यसकारण बीपीको विचारसित चाहिँ पलायन भएकाले यस्तो कुरा भन्छन्। त्यसकारण चाहिँ हामीले चाहिँ भन्यौँ कि बीपीको समाजवाद भनेको विमुखलाई न्याय, विपन्नलाई आय हो। यसरी चाहिँ हामीले चाहिँ यो समाजवादको पनि अर्थ दिएका छौँ, राष्ट्रियताको पनि अर्थ दिएका छौँ, लोकतन्त्रको पनि अर्थ दिएका छौँ। र त्यसलाई साकार गर्ने अभियानमा चाहिँ अहिलेको यो जेनेरेसन हामी लडेका छौँ। र यसलाई चाहिँ अब नेगेटिभ प्रचार मात्रै गरेर, निन्दा मात्रै गरेर अब यो काङ्ग्रेसमा विचारको क्षयति भयो, यो काङ्ग्रेस भित्रैबाट विचलित भयो, अन्तै गयो, यो होइन। कोही कोही मान्छेहरू विचलित भयो होला, कसै कसैका क्रियाकलापले पार्टीलाई कमजोर पारेको छ। अब त्यसलाई छुट्याउन सक्नु पर्यो। हंसै यथा क्षीर विमानको मध्य पानीबाट हाँसले जसरी दुध छुट्याएर खान्छ, त्यो गर्न सकिन्छ भने त हामीमा चाहिन्छ। कहाँ कसले के गर्दा के के भएको छ, यहाँसम्म त्यो इतिहास आएको छ, नेपालको राजनीति यहाँसम्म आएको छ, काङ्ग्रेसले कस कस्तो कुन कुन भूमिकाले यो भएको छ, यसलाई पनि हामीले छुट्याउन सक्नुपर्छ। र भूमिका पुरा गर्दा गर्दै यत्रो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र साकार गरेर देशलाई 70 वर्षदेखि टुङ्गो नलागेको राजनीतिक प्रणालीको टुङ्गो लगाएर, व्यवस्थाको टुङ्गो लगाएर एउटा ठाउँमा राख्ने काम हामीले गरेका छौँ। एउटा ठाउँमा आइपुगेको छ देश आज, अब व्यवस्थाको टुङ्गो लागेको छ। अब यो चाहिँ बीपीको नाममा संस्थाहरू यो जथाभावी खोल्न पनि भएन। अब खोल्दा खोल्दा त्यहाँ कस्तो भयो, बीपीको नामले चाहिँ पार्टी नै
मन्तव्य व्यक्त गरिसक्नु भएको छ र अत्यन्तै शालीन सहभागिता यहाँहरू बसिरहनु भएको छ। महत्त्वपूर्ण समयमा छौँ हामी र अन्तरसंवाद कार्यक्रममा रहेको अतिथिको मन्तव्यलाई अगाडि जोड्ने प्रयास गरेँ। मेरो राजनैतिक जीवन खुलेको पाना हो। मलाई आफ्नो सम्बन्धमा सफाई दिइरहने एकदम आवश्यक छ।
राष्ट्रका इन्स्टिट्युसनहरूलाई, संस्थाहरूलाई त्यसलाई चाहिँ कमजोर पार्ने प्रवृत्तिहरू देखा परेका छन्। हेर, हामीसँग दुई तिहाई बहुमत छ, खबरदार खबरदार, यो चाहिँ के अरे अख्तियार, खबरदार अदालत, यस्तो किसिमको सङ्केत जब यहाँ सत्ताले गर्छ त्यो सत्ताको उन्माद हो। योसित लड्ने काम पनि फेरि काङ्ग्रेसले गर्नुपर्छ। यो प्रवृत्तिसँग हामीले नै लड्छौँ, हामीले यसलाई खबरदारी गर्छौँ। तिमी सर्वसत्तावादतिर देशलाई लाने, ल कसरी लान्छौ, ल नेपालमा कम्युनिजम लागू गरेर हेर, सर्वसत्तावाद स्थापना गरेर हेर, हामी हेर्न चाहन्छौँ भनेर भन्ने त्यो हामीले नै हो, हामीले भन्छौँ। हामीसँग त्यो शक्ति, नैतिक शक्ति छ हामीसँग। त्यसो भएको हुनाले हामी यो मुलुकलाई चाहिँ नि अगाडि बढाउन, यो मुलुकलाई एउटा सभ्य राष्ट्रको पङ्क्तिमा लैजान, नेपाली जनताको चाहिँ क्वालिटीको लाइफ नेपाली जनतालाई दिलाउन र नेपाल चाहिँ एउटा सम्पन्न एउटा चाहिँ भूस्वर्ग यसलाई बनाउन, यति राम्रो प्रकृतिको राजधानी छ नेपाल। र यस्तो ठाउँमा चाहिँ अब हेर्नुहोस्, अब भर्खरै चाहिँ अब यहाँ आउँछ नि, यो चाहिँ गर्न सक्दैन। यसलाई चाहिँ हामीले चाहिँ कन्डेम गर्नुपर्छ, यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ, यस्ता तत्त्वहरूलाई हतोत्साहित गराउनुपर्छ। यो काम हामीले गर्न सकेनौँ भने हामी माला मात्रै जपिराखेका हुन्छौँ, हाम्रो परिस्थिति कहाँ बिग्रेर पुगिसकेको हुन्छ। त्यसो भएको हुनाले हामी पछाडिएका छौँ, हामी पछाडि परेका छौँ। यसको पनि हामीले समीक्षा गर्नुपर्छ। कसको कारणले, कसको व्यवहारले, कसको आचरणले, कसको नैतिकताले, कसको चाहिँ कार्यशैलीले यो भएको छ, यसको पनि हामीले चाहिँ समीक्षा गर्नुपर्छ। यो गर्न सकेनौँ भने हामीले चाहिँ फेरि हामी असफल भएको भए हुनसक्छ। त्यसकारण चाहिँ सही समीक्षा गरेर ढाकछोप गरेर जाने, मैले त केन्द्रीय समितिमा पनि भने त्यो ढाकछोप गरेर जाने हो भने ठिक छ, ढाकछोप गर्दै जाने, अब मत विजय गरेर ढाकछोप गर्ने, तर भोलि त झन् झन् कमजोर हुँदै जान्छ नि पार्टीलाई कमजोर पार्दै जाने कुरा यो हुन सक्दैन। त्यस कारण चाहिँ कहाँनिर कुन मेसिन बिग्रेको हो, कहाँनिर कुन पूर्जा खिया लागेको हो, त्यो चाहिँ हेरेर त्यसलाई चाहिँ त्यो खिया लागेको खिया हटाउन सक्नुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसलाई अब चाहिँ फेरि जगाएर फेरि काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ सशक्त शक्तिको रूपमा एउटा नयाँ जागृति यसबाट ल्याएर नयाँ किसिमको चाहिँ काङ्ग्रेसमा अल्छीपना छ हेर्नुहोस्। अब यो चाहिँ काङ्ग्रेस वास्तवमा चाहिँ यो त श्रमको पूजा गर्ने संस्कृतिबाट चाहिँ पार्टी बनेको हो।